सरहरू अलि बाटो छोड्नु।
सर, मैले केही गरेको छैन, मेरो गल्ती के छ भन्नुहोस् न, मैले मेरो गल्ती भन्नुहोस् सर।
अलि सङ्ख्या चाहिँ बढाउन सकिएन, त्यही प्रश्न तपाईँहरूलाई पनि।
होइन, सङ्ख्या बढेको हो, हजुरहरूले देख्दा अलिकति कालो चस्मा लगाएर देख्नु भएन कि जस्तो लाग्यो होइन।
होला है त,
अघि पहिलाको माहौलमा यहाँ लाखौँजना थियो।
अनि के थाक्नु भयो क्या हो?
एकदम थाकियो।
थाकियो है?
थाकियो।
कति उभिनु है?
हो नि, उभिँदा पनि थाकियो।
गर्मी त्यस्तै छ?
हो, गर्मी त्यस्तै, गर्मी आएको त्यति छैन अझै भनौँ न।
त्यही थाकेरै हो क्या हो? मान्छे त घटे त पातलो पातलो देखिन्छ पुरै।
अलिक कम भयो अहिले मान्छे बिहानको भन्दा।
कति होला तपाईँको हिसाबमा?
मेरो हिसाबमा कति होला, 500 हजार होला नि कि?
500 हजार होला।
त्यस्तै होला।
यदि तिमीलाई सत्ता चाहेकै हो भने तिमी राजालाई यदि तिमी सत्ता चाहेकै हो भने तिमी चाहिँ चुनाव लडेर आऊ अथवा तिम्रो चुनाव चिन्ह चाहिँ श्रीपेज राख भन्ने पनि भनिरहेको छौँ नि त।
राजालाई।
हामी त्यस्तो राजा चाहन्नौँ। कुनै दलबाट निर्वाचित अथवा दलीय एउटा नेताको रूपमा चाहिँ हामी राजा चाहँदैनौँ। राष्ट्रिय प्रजातन्त्रको पार्टीको मात्रै पनि हामी राजा चाहँदैनौँ। राजा भनेको सबैको साझा, सबैको अभिभावक बन्नको लागि।
यो सर, यो व्यवस्था परिवर्तन गर्नु पर्यो, अवस्था बदल्नु पर्यो भनेर चाहिँ हामी सडकमा उत्रेका छौँ। र
राप्रपाका कार्यकर्ताहरू अहिले आफै सरसफाइ गरिराखेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब आफै उठाउने होइन त फोहोर?
हजुर,
टक्क आफै उठाउने। फेरि ठुलै पर्यो नि त चोट त्यहाँ त, सिधै 8 लाख है।
हजुर। अब फेरि राप्रपाको प्रोग्राम कतिखेर सिद्धेला, 8 लाख चिट फाइन हानुला भनेर बसिरहनु भएको होला हाम्रो मेयर साहब। त्यही भएर हामी अब
बल्खुको दृश्य हो दर्शकबिन, जहाँ राप्रपाले आफ्नो फोहोर आफै उठाइराखेको छ।
यो व्यवस्थित नगरेसम्म हामी जाँदैनौँ।
जानुहुन्न।
हजुर।
के भएको? भिजिलान्टे आएछन्, के भएछ? भयो कि गरेको के? दर्शकबिन, घुसपैठ भएको आरोपमा केही व्यक्तिलाई समातिएको छ र प्रहरीले घेरा हालेर पास गराउँदैछ, बाहिर बाहिर निकाल्ने काम गर्दैछ।
सरहरू अलि बाटो छोड्नु।
घुसपैठ भएको आरोपमा कुटी।
किन तपाईँले यसरी समातियो त?
के भएको त?
त्यतिकै मेयर केही नभइकन
5-6 जना थियो,
5-6 जना छन् है। उनीहरू घुसपेट भएर त्यहाँ मैले शङ्का लाग्यो, उनीहरूले के भने ज्ञानेन्द्र साई को भनेर भने क्या, यिनीहरू विप्लवको मान्छे रहेछन् क्या।
ए हो र?
त्यही अनुसार कुरा अनुसार चाहिँ त्यही बुझ्नु होइन, हानिहाल्नु हुँदैन, हान्नु हुँदैन, यस्तो उल्लङ्घन गर्नु हुँदैन।
दर्शक
भित्र लगेको छ।
खासै
दारीको तालमा हो जस्तो लाग्छ।
सर, मैले केही गरेको छैन, मेरो गल्ती के छ भन्नुहोस् न, मैले मेरो गल्ती भन्नुहोस् सर, मेरो गल्ती भन्नुहोस् सर।
तपाईँले के गर्नुभयो? गाह्रो छ बिचरा।
हो कि नै? यिनीहरूले गाह्रो त बसिरहेको छन्। त्यो ठाउँमा हामीले आज मैले भोगेँ कि मलाई थाहा भयो नि त, मेरो आज मेरो जिम्मेवारी कस्तो रहेछ भन्ने कुरा त हो कि नै? यिनीहरूलाई पनि त गाह्रो छ नि, लास्ट रिस उठ्यो भने यिनीहरूले हानिदिइहाल्छ, जसलाई पनि रिस उठ्छ।
बल्खु चोकको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी आन्दोलनमा आएका राप्रपाका समर्थकहरू, राजावादी समर्थकहरूका केही प्रतिक्रियाहरू जोड्दैछौँ। नमस्कार, ठुलै छ है झन्डा त,
नमस्कार, ठुलै लिनु पर्यो नि त, नेपालको झन्डा भनेपछि ठुलै लिनु पर्यो नि त।
ठुलै लिनु पऱ्यो होइन?
हजुर,
ए अरू सानो सानो चाहिँ अरूको नि झन्डा लिइन्छ?
होइन, लिँदैन हामी त, नेपालको भनेपछि आफ्नो नेपालको शिरमा बसेको झन्डा हो नि त होइन, नेपाल भन्ने नेपाल हो नि।
हो, शिरमै छ ठ्याक्क भन नि।
हजुर, शिरमै राखेको छ हामी।
के नाम यहाँको?
नमस्कार, म चाहिँ भक्तपुरबाट महिला सङ्गठनको अध्यक्ष रिना लाखाज्यू।
ए अध्यक्ष नै हुनुहुन्छ है?
भक्तपुर महिला सङ्गठनको
अब भक्तपुर महिला सङ्घको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। हजुर, रिना लाखाज्यू भन्दैछु त, रिना लाखाज्यू।
के नामै भन्नु भएन के? ए मैले सुनिन छु। अनि के का लागि हो सडकमा?
हामी त सरकार ढाल्नु पर्यो, यो सरकारको व्यवस्था ढाल्नु नै पर्यो, ढाल्ने भनेर आएको हौँ हामी।
ढालिदिने हो?
यो व्यवस्था परिवर्तन गर्नु पर्यो, अवस्था बदल्नु पर्यो भनेर चाहिँ हामी सडकमा उत्रेका छौँ। र आजको कार्यक्रम पनि हाम्रो जुन अस्तिको नेताहरूलाई समातिएको थियो उहाँहरूको रिहाईको माग पनि हो हाम्रो एउटा।
हो हो। ओहो, अनि पुग्छ यति दबाबले यो 500-700 सङ्ख्याले मान्छे बढाउन सक्नु भएन तपाईँले?
किन 500-700 हजुरहरूले 500-700 मात्रै देख्नुभयो यहाँ?
कति होला यसो भन्नु त?
20,000 छ त यहाँ हाम्रो 20,000को टोली छ।
20,000
हजुरहरूले एक एकजना गर्नुहोस् न, टाउको गर्नुहोस्, 20,000को सङ्ख्या छ यहाँ। कहाँ 5,500 रुपियाँ 500 सङ्ख्या छ र यहाँ?
छैन है, ठ्याक्क 20,000, 20, 30 कति?
हो छैन नि, कहाँ छ र? तर 20 हामीले समेटेको 20,000, तर देख्दा त धेरै हुनुहुन्छ त माहौल धेरै माथि छौँ नि यहाँ।
20,000 भन्दा नि बढी देखिन्छ। ठिक छ। अनि अझै सङ्ख्या चाहिँ जुटाउन सक्नु भएन, तपाईँ त सङ्गठनमै रहनु भएको रहेछ,
एकदमै एकदमै अब एकदम अहिलेको अलिकति व्यवस्थाको कारणले पनि अस्ति जुन सरकारले दमन पनि गर्यो हामीमाथि, त्यसको लागि अलिकति ऊ पनि छौँ र अझ पनि योभन्दा बढी माहौल लिएर हामी 7 गते उत्रिनेछौँ, वैशाख 7 गते।
फेरि थपिन्छ।
एकदम एकदम यो त आन्दोलन होइन नि त हाम्रो, होइन?
यो त सभा
वैशाख 7 गते त हाम्रो त विशाल आन्दोलन उतार्नेछौँ हामीले, मान्छेको जनसागर उतार्नेछौँ हामीले। हजुर हजुर हस् हजुर हस् धन्यवाद।
जनसागरै उतार्ने, कब्जै गरिदिने। हस्, धन्यवाद। यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सीता थापा, मेरो घर तनहुँ। म राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको गण्डकी प्रदेशको अध्यक्ष र पार्टीको गण्डकी प्रदेशको सदस्य पनि।
ओहो, ए ठुल्ठुला नेताहरूसँग पो भेट भएछ त सडकमा,
त्यस्ता ठुला नेता त होइनौँ, तर हामी देश बनाउन दौडिरहेका छौँ। हामी कार्यकर्तै हौँ, सबै हामी कार्यकर्तै हौँ, नेता हामी कोही पनि छैनौँ।
सबै कार्यकर्ता होइन?
हामी सबै अध्यक्षदेखि हामी सबै कार्यकर्ता जनता हौँ हामी।
अलि सङ्ख्या चाहिँ बढाउन सकिएन, त्यही प्रश्न तपाईँहरूलाई पनि।
होइन, सङ्ख्या बढेको हो, हजुरहरूले देख्दा अलिकति कालो चस्मा लगाएर देख्नु भएन कि जस्तो लाग्यो होइन।
होला है त, उही देखिन्छ त,
अघि पहिलाको माहौलमा यहाँ लाखौँजना थियो, हजुरहरूले कहाँ बसेर लाखौँ नै थियो यो माहौल आज थियो।
लाखौँ नै थियो आज,
हजुरहरू पछि भिडियो गर्नु, त्यो लाख मान्छे त अब बिस्तारै घरतिर जान लाग्यो, रात पर्न लाग्यो होइन,
कहाँ गयो ती लाख मान्छे?
लामो पनि समय भयो।
समय लामो भयो। एकचोटि जुट्ने हो नि त मान्छे भनेको त घरप्पै एकचोटि जुट्ने होइन।
हो हो,
यहाँ शान्तिपूर्ण आन्दोलन हो, हामी यहाँ हतियार लिएर आएका छैनौँ, ढुङ्गा मुढा लिएर आएका छैनौँ, देश बनाउन आएका हौँ।
छैन छैन, एकदम प्रशंसनीय। तपाईँहरूको आजको अभियान अत्यन्तै प्रशंसनीय छ। आफैले व्यवस्थित गर्नुभएको छ, आफ्नै स्वयंसेवकहरू खटिनु भएको छ, सब सम्पूर्ण रूपमा राम्रो छ त्यो हिसाबले।
राम्रो छ, धेरै राम्रो छ।
तपाईँको नाम जस्तो शीतल छ त्यस्तै शीतल छ स्वभाव पनि।
शान्ति हुनुपर्छ अनि शीतल हुनुपर्छ, माहौल शीतल हुनु। मेन त हामी हजुर हामी भनेको यो राष्ट्रका चाहिँ छोराछोरी हौँ। राष्ट्र शान्ति भयो भने हामी सन्तान शान्ति हुन सक्छौँ। अहिले राष्ट्र भनेको जर्जर अवस्थामा छ।
नमस्ते है, म विक्रम थापा भक्तपुरबाट।
विक्रमजी, तपाईँलाई पनि त्यही है मेरो प्रश्न, सङ्ख्या चाहिँ थप्न सक्नु पर्थ्यो होइन?
अनि यस्तो छ, मेन होइन ठिक छ, मेन कुरो आजको कार्यक्रम के हो भन्ने कुरा हो।
खाली खाली देखिन्छ।
आजको कार्यक्रम हाम्रो त्यहाँ ब्यानरमा पनि लेखिएको छ, बृहत खबरदारी सभा मात्र हो। त्यो पनि यो बागमती प्रदेश स्तरीय हो, जम्मा 13वटा जिल्लाका साथीहरू यसमा समावेश हुनुहुन्छ। यो पुरा देशव्यापी कार्यक्रम होइन। त्यही कारणले यसलाई चाहिँ त्यो किसिमले जुन तपाईँ अब यो जुन किसिमको एउटा अपेक्षा छ अथवा मान्छेले को बुझाइको कमी भएको कारणले त्यो हुनसक्छ। यो खालि बागमती प्रदेश स्तरीय भएको कारणले त्यो किसिमको मान्छेले सोचे जस्तो 77 जिल्लाको सङ्ख्या मान्छे उपस्थित हुने कार्यक्रम होइन यो। त्यही कारणले मान्छेमा सीमित सङ्ख्या छ।
अनि के थाक्नु भयो क्या हो?
एकदम थाकियो थाकियो हो नि, उभिँदा पनि थाकियो।
थाक्यो है, कति उभिनु है, गर्मी त्यस्तै छ।
हो, गर्मी त्यस्तै, गर्मी आएको त्यति छैन अझै भनौँ न,
त्यही थाकेरै हो क्या हो? मान्छे त घटे त पातलो पातलो देखिन्छ पुरै।
अलिक कम भयो अहिले मान्छे बिहानको भन्दा।
कति होला तपाईँको हिसाबमा?
मेरो हिसाबमा कति होला, 500 हजार होला नि कि, त्यस्तै होला, त्यस्तै होला नि।
500 हजार होला। 500 पुग्छ?
बिहान त थियो, अहिले अलिक कम भयो अहिले चाहिँ।
अलिक कम भयो है। अनि हो ल, झन्डा त समाउनै पर्यो नि त, झन्डा छुट्यो भने अर्कोले भिराइदिन्छ होइन?
पर्दैन हो, ठुलो भयो नि त फेरि झन्डा, ठुलो भयो नि त झन्डा।
के का लागि त सडकमा?
के का लागि यो दमनकारी सरकारको लागि होइन। अब शान्तिपूर्ण आन्दोलनमा अस्ति हाम्रो राम्रै आन्दोलन भइराखेको थियो, त्यसमा एकदमै शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको विरोधमा र हाम्रो नेताहरूलाई थुनिरहनु भएको छ होइन उहाँलाई।
कहाँ शान्तिपूर्ण? त्यसलाई शान्तिपूर्ण भन्यो भने अशान्तिपूर्ण चाहिँ केलाई भन्ने? नै मैले भनेको अस्ति 15 गतेको तपाईँहरूको आन्दोलनलाई शान्तिपूर्ण भन्ने हो भने अशान्तिपूर्ण चाहिँ केलाई भन्ने क्या?
हजुर, अशान्तिपूर्ण त हामी शान्तिपूर्णै आन्दोलन गरिरहेको ठाउँमा सरकारले त्यसरी दमन गर्न मिल्छ त? मिल्दैन नि, मिल्दैन नि होइन।
अह, मिल्दैन। तर पुलिस भएको बेलामा गाडी पेल्न नि मिल्दैन,
त्यो त अब हामीले त्यो शान्तिपूर्ण आन्दोलन गरिरहेको ठाउँमा एक्कासी त्यो जस प्रहरी घेरा तोड्नुभन्दा अगाडि नै त्यहाँ ऊ भइसकेको थियो कि टियर ग्यासको हान भइसकेको थियो प्रहरीहरूले चाहिँ।
अनि पत्रकार भएको घरमा आगो नि लाउन मिल्दैन।
त्यो त्यो त अब त्यो त घुसपैठ भएको, यो राजावादीले गरे होइन, त्यो होइन, 100% होइन।
होइन? अनि लुटपाट नै गर्न पाइँदैन, त्यो त बदनाम हुन्छ, आन्दोलन बर्बाद हुन्छ।
त्यो लुटपाट गर्ने पनि राजावादी पनि होइन, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै हालत पनि होइन, त्यो लुटपाट गर्ने पनि होइन। त्यसरी पत्रकारलाई थुनेर मार्ने पनि त्यो कुनै राजावादी पनि होइन, कुनै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि होइन। सबै त्यहाँ हाम्रो त्यो घुसपैठ भएको छ, घुसपैठ भएको छ हो।
सबै घुसपैठले गरे हो, सबै घुसपैठले गरे हो। बाँकी चाहिँ नि त्यसको विरोधमा अलि बढी
त्यसको विरोधमा हामी आज यहाँ उपस्थित भएका हौँ।
है।
हजुर,
बाँकी
बाँकी अब हामी राजा हौ, देश बचाऊ,
राजा आउँछन्, देश बचाउँछन्,
देश राजा ल्याउनै पर्छ। हजुर, एकदम 100% आउनुहुन्छ।
आउँछन्।
हजुरलाई थाहा छ होला नि देशको स्थिति कस्तो छ होइन र?
देशको स्थिति ठिक छैन,
ठिक छैन, देशको स्थिति ठिक छ त? छैन नि।
तर राजा हुँदा नि ठिक थिएन क्या, गजब थियो, राम राज्य थियो है।
राजा हुँदा त एकदमै ठिक थियो, ठिक थियो हामीलाई, एकदम राम्रो थियो हामीलाई त, राजा हुने बेला पनि ठिक थियो। हजुर,
यता हेऱ्यो यतै रमाइलो, उता हेऱ्यो उतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो नै, खुसी समृद्धि शान्ति सब थियो है, अमन चैन।
त्यस्तो रमाइलो भन्दा पनि अहिले कस्तो भने हजुर अहिले कस्तो, हजुर अहिले कस्तो त्यस्तो त होइन। अब कस्तो भन्दा अहिले हाम्रो काखमा हाम्रो बच्चा नै नरहने अवस्था आइसक्यो क्या। देशमा रोजगार छैन, सबै बेरोजगारी, सबजना खाडी मुलुकमा नेपाली युवा शक्तिहरू, अनि यसरी सधैँभरि देश त हामी त देशै रित्तिने अवस्थामा गइसक्यो। त्यसको लागि नै हामी त सडक आन्दोलनमा आउनेछौँ।
राजा हुँदा चाहिँ वैदेशिक रोजगारमा जान्थे, जान्थेनन् नेपाली?
थिएन नि, यस्तो थिएन नि, एकदम थिएन।
जान्थेनन् है।
रोजगार थियो, एकदम शान्त थियो।
यो लाहुर भन्थे, खासा भन्थे, के भन्छ लासा भन्थे है, मुना मदन लासामै लेखिएको हो। अनि त्यसपछि इन्डिया भन्थे, लाहुर भन्थे, यो सबै भ्रम हो।
सुन्नु न, के अरे सबै मान्छेहरू हुनुहुन्छ नि, विदेशीका हुनुहुन्छ नि, सबै खुसीले र उसले खुसी छन् त, खुसी छैनन् नि होइन?
हुँदैन, पीडा हुन्छ, बहुत पीडा, बहुत भारी।
हो, खुसी छैनन् नि त।
उता हुनेको नि मन भारी हुन्छ, यता हुनेको नि मन भारी हुन्छ।
हजुर, मन भारी हुन्छ। हजुर हजुर, हो नि। त्यही भएर एकदमै देशको स्थिति ठिक छैन। हामी चाहिँ अब देशको स्थिति यो अवस्था बदल्न नै हामी सडकमा अब लागि परेका छौँ, लागि नै पर्ने हो। अवस्था र व्यवस्था बदल्ने नै हो हामी चाहिँ।
हस्, धन्यवाद। यहाँको नाम सोधेँ?
मेरो पूजा तामाङ।
हस् पूजाजी, धन्यवाद।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
यता नि गफ गरौँ। ए हाम्रो त मान्यजी पो हुनुहुँदो रहेछ त। अनि मान्यज्यू, यहाँ हाम्रो त यहाँ सचेतक हुनुहुन्छ राप्रपाको।
हजुर,
यो हो के नेता भएर मञ्चमा होइन कि यहाँ टक्क सडकमा बस्नु भएको छ जनतासँगै, कसो थाहै नभएको को मोबाइल चलाइरहेको रहेछ भन्ठानेको। अनि के छ मान्यज्यू, के भन्नुहुन्छ त?
अब के भन्ने भन्ने कुरामा
केही त भन्नुहोस्।
अस्ति पनि अब कुरा भइसकेको छ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा सुशासन चाहन्छ होइन, जति पनि उग्र रूप हामी हिंसात्मक बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी होइनन् छैनन् भन्ने कुरा आजको जुन आमसभाबाट पनि तपाईँहरूले देखिसक्नु भएको छ।
छैन। हो, बहुत सभ्य, बहुत भव्य, यसको मैले एकचोटि प्रशंसा गरिसकेको छु। एउटा भिडियो आइसकेको छ योभन्दा तपाईँसँग संवाद गर्नुभन्दा अगाडि। आफ्नै स्वयंसेवकहरूले अहिले त यो बाटो बन्द भयो, सङ्ख्या अलिकति बढी भएर होला, नभए यो बाटोमा पनि निर्बाध रूपमा गाडी चलाउने कामदेखि लिएर व्यवस्थित पार्ने काम, घुसपैठियाहरूलाई चाहिँ नि प्रहरीको जिम्मा लाउनेसम्मको काम तपाईँहरूले गर्नुभएको छ, यसको प्रशंसा हुन्छ नै।
हजुर,
तीन कुनेमा जुन भयो त्यसको निन्दा पनि त्यही हिसाबले हुन्छ।
अब तिनकुनेको विषयमा अगाडि पनि भनिसकेका छौँ, एउटा आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी त होइन नै, तैपनि जति पनि अब त्यतिखेर कार्यक्रम गर्दाखेरिको हामीले त माग गरेका छौँ नि त, निष्पक्ष छानबिन गरोस्, एउटा छानबिन आयोग पनि गठन गरियोस् भन्ने कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सरकारलाई हामीले न्यायिक छानबिन आयोग चाहिँ गठन गरियोस्, जसले गर्दा चाहिँ एउटा निहत्य हाम्रो सर्वसाधारणदेखि लिएर पत्रकार भाइहरूदेखि लिएर होइन, अनि जो हिँडिरहेको थियो त्यो भाइ बहिनीहरूको गोली लाग्नेदेखि लिएर निष्पक्ष छानबिन गरोस् न।
होइन, छानबिन सर हो, न्यायिक, अझ न्यायिक छानबिन
अनि त्यसै गरेर जुन भाटभटेनीको कुरा छ, साँच्चीकैको राजावादी आन्दोलनमा आएका हुन् कि होइनन् त, होइन? को बाटोमा हिँड्ने मान्छे हो कि भन्ने कुरा राजावादी सबै उग्र रूप लिएर आउन सक्दैन। राज संस्था हामी चाहिँ चाहन्छौँ, राज संस्थाको जुन हामीले चाहेको भनेको राज संस्था हो संवैधानिक, जसले चाहिँ राजा एउटा अभिभावकीय भूमिकामा भन्ने कुरा पटक पटक तपाईँहरूको मिडियादेखि लिएर भनिरहेकै छौँ।
भनिरहनु भएको छ।
हामी चाहिँ उग्र रूपमा एउटा निरङ्कुश राजतन्त्र चाहने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि एजेन्डा छैन। हामी राज संस्था चाहन्छौँ, राज संस्था एउटा अभिभावकको रूपमा हुनुपर्छ भन्ने हाम्रो सुरुवातदेखि नै हाम्रो एजेन्डामा नै हामी दर्ता गरेरै आइरहेका छौँ भने हाम्रो आजकै आन्दोलनबाट अघि पनि तपाईँलाई भनिसकेँ मैले, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको सुशासनमा कतिसम्मको विश्वास गर्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो एउटा हाम्रो प्रदेश स्तरीय भन्नुपर्दाखेरि सातैवटा प्रदेशको आज बागमती प्रदेश चाहिँ हाम्रो अन्तिम हो। त्यसपछि हाम्रो वैशाख लगत्तै चाहिँ हाम्रो खबरदारी सभाहरूदेखि लिएर आन्दोलन सुरु हुन्छ।
7 गतेबाट हुन्छ होइन?
7 गते भनेर मोटामोटी तयार गरेका छौँ, तर अगाडि पछाडि हुनसक्छ। त्यो चाहिँ पार्टीको
यसमा चाहिँ सङ्ख्या बढाउन सक्नु भएन है।
सङ्ख्या बढाउन सक्ने भन्दा पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अस्ति अनावश्यक हो हल्ला प्लस राजावादीलाई चाहिँ अथवा राजावादी प्लस राष्ट्रिय प्रजातन्त्र पार्टीको बदनाम गर्ने नियतले जति घुसपेट गराइयो त्यसको असरले गर्दा पनि जो स्वतः स्फूर्त आफ्नो इच्छा चाहनाले आइरहेका जनता थिए केही आउन सकेका छैनन् होइन। तर यो यति माहौल भनेको ठिकै हो। हामीले कहीँ कतैबाट जस्तै अस्तिको आमसभा नै हेर्नुभयो तपाईँले, जुन हाम्रो समाजवादी फोरमका उहाँहरू गाउँघरदेखि नै लिएर आएको त्यो सत्य तथ्य हो। तर हामीले गाउँदेखि कहीँ कतैबाट गाडी व्यवस्था गरेर पार्टीले गाडी पठाएर कोही पनि ल्याएको छैन। जति छ यहाँभित्रकाहरू कोही नेता कार्यकर्ताहरू जो बाहिर आफ्नो इच्छाले आउनुभएका बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि व्हिप जारी गरेको छैन। यो एउटा सीमित भक्तपुर, ललितपुर, धादिङदेखि लिएर अब यहाँ भएका हाम्रो राष्ट्र संस्था चाहने व्यक्तिहरूको उपस्थिति हो।
13 जिल्लाको रहेछ, 13 जिल्लाको भएपछि 1300 चाहिँ कटाउनु पर्थ्यो कि भने
यस्तो कुरा हो। 13 जिल्ला भन्ने बित्तिकै एउटा बागमती स्तर, बागमती प्रदेशको यहाँ काठमाडौँमा गरिरहँदाखेरि अघि नै भनिसके त यो व्हिप जारी थिएन। 13 जिल्लाबाट यति ल्याउनै पर्यो, यति ल्याउनै पर्छ भन्ने कुरा थिएन।
बाध्यकारी थिएन।
जस्तै अस्तिको हाम्रो माओवादीको एउटा सभा भयो नि होइन, भ्रिकुटी मण्डपमा, त्यतिखेर म एउटा रुबी भ्याली गाउँपालिकाको, रुबी भ्याली गाउँपालिकादेखि कति युवाहरू ओह्राले जहाँ चाहिँ दुर्गम ठाउँदेखि भन्ने कुरा त्यसको रेकर्ड मसँग छ, तपाईँहरूसँग पनि छ।
हो हो,
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले बाध्यकारी गरेको छैन, कसैलाई पनि ल्याउनै पर्छ, यहाँ स्वतःस्फूर्त आएको मात्रै
त्यसरी ल्याएको छैन। ठिक छ, सङ्ख्या यति नै, सङ्ख्याको कुरो यति नै। बाँकी एउटा कुरा, तपाईँ सचेतक पनि हो राप्रपाको, अनि यिनै दलहरू हुन्, यही व्यवस्था हो, यिनै पार्टीहरू हुन्, यिनै नेताहरू हुन्, यिनै शासक, यिनै प्रशासक, यही व्यवस्था सबै थोक यही। यसमा एकजना राजा थपिएर के फरक पर्छ जस्तो लाग्छ तपाईँहरूको माग?
यस्तो
भने त संवैधानिक राज संस्था हो, अभिभावकको रूपमा राख्ने भने हो, राष्ट्रपति जुन ठाउँमा छन् अहिले त्यो ठाउँमा राजा।
हो। संवैधान एउटा कुरा म तपाईँलाई नै स्पष्ट पार्न चाहन्छु। अहिले हाम्रो दुईजना राष्ट्रपति भुपू भइसके, उहाँहरूले लिने सेवा सुविधाको कुरा पनि मैले भनिरहनु पर्दैन, मभन्दा ज्ञात तपाईँसँग त्यसको सत्य तथ्य ज्ञान तपाईँसँग छ। भनिरहँदाखेरि उहाँहरू ल राष्ट्रपति हुनुभयो, राष्ट्रपति हुनु भइसकेपछि अहिले रिटायर पनि हुनुभयो होइन, भुपू भइसक्नुभयो, तर पनि फेरि अब राजनीतिमा आउन चाहिरहनु भएको छ नि। हिजो राष्ट्रपतिको पोस्ट
आइसक्नुभयो, एकजना उपाध्यक्ष भइसक्नुभयो माओवादीको, तर सेवा सुविधा त्यागेर आएको भए हुन्थ्यो, खै त्यो के हुन्छ अब?
त्यही त नि। अनि हो त्यही कुरामा एउटा दलको जसले चाहिँ दलीय आधारमा एउटा राष्ट्रको पति अथवा राष्ट्रको एउटा अभिभावकको रूपमा, होइन सुन्नुहोस् है, राष्ट्रको अभिभावकको रूपमा 5 वर्ष कार्यकाल सकाएर आइसकेपछि उहाँहरू सेवा सुविधा राज्यले दिइसके पछाडि एउटा अभिभावकको त भूमिका निभाएर बस्नुपर्नेमा उहाँहरूलाई फेरि पनि केले चाहिँ लोभ्यायो त पुनः फेरि राजनीतिमा आउन?
अभिभावकीय संस्थामा पुगिसके मान्छे हो
राजा भनेको हामीले जस्तै कतिपय हाम्रो दलको सदनभित्रै तपाईँले सुन्नुभयो, अब कतिपय दलका माननीयज्यूहरूले के भन्नुहुन्छ, यदि तिमीलाई सत्ता चाहेकै हो भने तिमी राजालाई यदि तिमी सत्ता चाहेकै हो भने तिमी चाहिँ चुनाव लडेर आऊ अथवा तिम्रो चुनाव चिन्ह चाहिँ श्रीपेच राख भन्ने पनि भनिरहेको छौँ नि त।
राजालाई।
हामी त्यस्तो राजा चाहन्नौँ। कुनै दलबाट निर्वाचित अथवा दलीय एउटा नेताको रूपमा चाहिँ हामी राजा चाहँदैनौँ। राष्ट्रिय प्रजातन्त्रको पार्टीको मात्रै पनि हामी राजा चाहँदैनौँ। राजा भनेको सबैको साझा, सबैको अभिभावक बन्नको लागि भोलि उहाँ एउटा अभिभावकीय संस्थाको रूपमा रहेर चाहिँ निष्पक्ष कुनै पनि दलको जस्तै अहिले दलको झोले भन्ने एउटा भाष्य निर्माण भएको छ नि, दलको झोलेलाई मात्र उहाँहरूले हेर्ने, अरूलाई दण्डित गर्ने विभिन्न किसिमका अब अहिलेको अवस्थाको विषयमा पनि तपाईँहरू यसको सर्वविदितै तपाईँहरू त झन्
त्यही भएर सबैको होस् एकजना अभिभावक भन्ने चाहिँ तपाईँहरूले चाहिँ त्यो।
भनेर नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्पक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा होइन, कुनै एबिसी पार्टीको राजा होइन, जनताको साझा, जनताको अभिभावक जसले चाहिँ जनताको ओभरअल समस्याहरूको विषयमा र सबैलाई एउटा अनुशासनमा राख्न सक्ने अभिभावकको रूपमा चाहिँ हामी चाहन्छौँ।
धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, राप्रपाका कार्यकर्ताहरू अहिले आफै सरसफाइ गरिराखेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब आफै उठाउने होइन त फोहोर, टक्क आफै उठाउने, फेरि ठुलै पऱ्यो नि त चोट त्यहाँ त, सिधै 8 लाख है।
हजुर उठाउनु पर्यो नि। हजुर हजुर। अब फेरि यहाँ राप्रपाको प्रोग्राम कतिखेर सिद्धेला, 8 लाख चिट फाइन हानुला भनेर बसिरहनु भएको होला हाम्रो मेयर साहब, त्यही भएर हामी अब
तपाईँले भन्नुहोस् है, मिनिमम फाइन हान्नु होला।
हो, मिनिमम हान्नु पऱ्यो त्यहाँ फोहोर म्याक्सिमम भयो होला के।
यहाँ त एक मिनिमम होइन कि जिरो, सबै सफा गरिँदैछ। हुँदै हुँदैन। यो हेर्नुहोस्, हरेक कुना कुनामा छान्नुहोस् होइन,
अब यहाँ त कहाँ फाइन हुन्छ, अब तपाईँहरूले त पुरै सफा चट पार्नु भएको छ। यो वास्तवमा यो प्रशंसनीय काम हो दर्शकबिन। ल राम्रो काम गर्नुभएको छ है, यो चाहिँ सरसफाइ पुरै केही बाँकी रहन्न होला होइन त?
हजुर अब केही रहँदैन।
केही बाँकी रहन्न।
यो कुर्सीहरू उठाएर पनि हामी सबै सरसफाइ गर्छौँ।
ए कुर्सी उठाइसकेपछि फेरि गर्नुहुन्छ होइन?
हजुर हजुर।
हुन्छ हुन्छ, एकदमै सबै व्यवस्थित,
अब त तपाईँ भन्दै हुनुहुन्थ्यो मिनिमम गर्नु पऱ्यो, अब त मिनिमम नै हुँदैन नि, जिरो हुन्छ नि अब त।
जिरो जिरो। अब त
हो उहाँ खट्नु भएको छ पुरा होइन?
हजुर पर्यो त परेन, आफ्नै आफ्नै सडक हो, आफ्नै हिँड्नै पर्छ, हामी जस्तै अरू नागरिक हिँड्ने हो, सबैले सबैलाई ध्यान दिनै पर्यो।
हो
तर के भन्दा अस्तिको जरिवाना भनेको गलत नियतपूर्वक राजाको नाममा काट्नु चाहिँ गलत थियो।
हो।
हेर्नुहोस् आज त्यसैको पीडा भोग्दै हुनुहुन्छ आज, किन भन्दा विष्णु भगवान् जस्तो राजाको नाममा पत्र काटेर उहाँले आज आफैलाई नै, हाम्रो मेयर साहबले आफैलाई नै,
ए भनेको तपाईँहरू प्रमुख प्रशासकीय अधिकृतको काण्डमा तपाईँहरू ताली पड्काउने अवस्थामा हुनुहुन्छ।
हामी प्रमुख प्रशासकीयको काण्डमा त ताली पड्काउने होइन, राजाको नाममा पत्र काटेको मात्र विरोध गर्छौँ।
त्यही त बेहोरिरहनु भएको छ भन्नुभयो नि त।
प्रशासकीय अधिकृत भ्रष्टाचारको विरोध त हामी पनि गर्छौँ, किन उसको ताली पड्काउनु?
त्यही मान्छे भएको जस्तो फेरि त्यसलाई फर्काउनु गलत हो क्या,
हो त्यो गलत हो,
हो हो,
अर्को मान्छे पनि थियो होला नि त।
त्यसलाई त हामी गलत भन्छौँ।
त्यही त नै बेहोरिरहनु भएको छ भन्नुभयो। दर्शकबिन, यो फोहोर उठाउने काम उहाँहरूले आफैले गरिरहनु भएको छ। 3 कुनेमा 7 लाख,
पर्यटनको, हाम्रो कृषिको विकास गरेर अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई 5-10 वर्षभित्रमै
करिब करिब 8 लाख जतिको बिल आएको थियो, चेक काटिएको थियो, जरिवाना तिराइएको थियो र अहिले यसरी राप्रपाले आफ्नो फोहोर आफै उठाउँदैछ।
सम्पूर्ण देश बनेको हामीले देख्न पाउँछौँ।
राप्रपाले आफ्नो फोहोर आफै उठाउँदै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ।
संसारभर छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र ल्याएर रोज 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ।
बल्खुको दृश्य हो दर्शकबिन, जहाँ राप्रपाले आफ्नो फोहोर आफै उठाइराखेको छ। यो बोतलहरू मात्रै होइन, ससाना प्लास्टिकका टुक्रा समेत छाडिएको छैन, सबै फोहोर उठाइराखेका छन् राप्रपाका नेता कार्यकर्ताहरू, स्वयंसेवकहरू।
तर त्यसको लागि देशमा एउटै मात्रै बाधक हो, अहिलेको राजनैतिक नेतृत्व र उसले ल्याएको अहिलेको व्यवस्था। कतिपयहरूलाई भ्रम छ कि नेताहरू पो फटा हुन्छ, अहिलेको व्यवस्था कहाँ फटा छ त,
ए यहाँ त गाडीले उठाउने हो?
होइन, यहाँ कवाडीले लानुहुन्छ उहाँलाई भनेको छौँ,
अहिलेको व्यवस्था त ठिक छ भनेर
ए
तर यो व्यवस्थित नगरेसम्म हामी जाँदैनौँ।
भन्नेहरू पनि छन्। उनीहरूले पनि कान खोलेर सुन्नु।
जानुहुन्न।
हजुर।
अहिले यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।